हेलो गाइज, नमस्ते and welcome back to my channel। चाहिँ हामी लगभग हाम्रो कम्पनीको चाहिँ अब 4 दिन जति छुट्टी छ। गर्मी महिना पनि स्टार्ट भइसकेको छ। समुद्र यहाँको पोल्यान्ड आइसकेपछि फर्स्ट टाइम हामी चाहिँ आज समुद्र भिजिट गर्न जाँदैछौँ। 6 बज्न आँटिसकेको छ। फटाफट रेडी भएर यतापट्टि हाम्रो बाबुराम दाई, उतापट्टि चाहिँ हाम्रो भुसाल भाइ, हामी तिनजना मिलेर चाहिँ समुद्र भिजिट गर्न जाने भनेको छौँ। बस्ने ठाउँबाट जिदियान्स्क जानको लागि 5 आवर्सदेखि टु 6 आवर्स चाहिँ हामी ट्रेनमा ट्राभल गर्नुपर्छ। हल्का फुल्का खानासाना हामी झोलामा बोकेर हिँडिसकेको छौँ। बिचमा गएर ट्रेन स्टेसनबाट चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ गएर चाहिँ 1-2 घन्टा वेट गरिसकेपछि अर्को ट्रेनमा हामी चाहिँ त्यसपछि जानेवाला छौँ। यहाँबाट फटाफट निस्क्यौँ। च्यानलमा जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गर्न चाहिँ नभुल्नु होला। पहिलोचोटि चाहिँ पुरा नि सस्तो दाममा चोर बजारको माल किने चाहिँ पुरा रुपियाँको टिकटमा 56 रुपियाँ लेख्छ क्या यो टिकटलाई यसको। सो हामी फटाफट ट्रेनमा पनि चढिसक्यो होइन। अब यहाँबाट चाहिँ हामी कताविच निक्लिन्छौँ। हाम्रो टिकट अनि यतापट्टि दाइ बसेको छ, भाइ बसिरहेको छ, म चाहिँ यहाँ बसिरहेको छु। यो पुरै यो जति छ यो प्रोडक्सन काम गर्ने सबै चाहिँ हाम्रो उसो यसमा एक्सप्रेसको टिकट चाहिँ मलाई एकचोटि चाहिँ एक्सप्रेसवाला चाहिँ यो तेरो टिकट होइन उत्रे भनेर मलाई चाहिँ बिचबाट उतारेको छ कि ट्रेन 2 सेकेन्डले है दाइ फटाफट निक्ल्यो चाहिँ हामी त्यसपछि चाहिँ बल्ल अब कति घन्टाको ट्रान्जिट वेटिङ पर्छ त्यो वेट गरेर अनि त्यसपछि बल्ल अर्को ट्रेनमा चढ्छौँ। गाडी हिँडिरहेको छौँ भर्खर। यो हाम्रो कटोविचको ट्रेन स्टेसन। अब जिदियान्सको ट्रेन स्टेसन चाहिँ यहाँको पर्छ। ओके, फाइनली टिकट पनि लिएर सकिसक्यो। 9 बजेको पऱ्यो कि ट्रेन। सो हामी 9 बजेसम्म चाहिँ अब यहीँ भौतारिनु पर्ने हुनेछ। बजेको प्लेटफर्म नम्बर 1मा आउँछ। सो त्यसपछि चाहिँ हामी बल्ल प्लेटफर्ममा जोडिन्छौँ कि। अहिलेलाई चाहिँ अब यही छ माहौल। हामी चाहिँ यहीँ वरिपरि कता हुन्छ त्यसपछि एकछिन भौतारिन्छौँ के अरे। अनि त्यसपछि चाहिँ अब एकछिन अब भाइले कपडा सपडा किन्यो भने किने के अरे, अब किनेनन् भने चाहिँ एकछिन यहीँ बसेर अनि निक्लिन्छौँ हामी। चाहिँ बाहिर माहौल चाहिँ यहाँको चाहिँ एकदम क्रेजी माहौल हुन्छ कि। अनि यहाँको चाहिँ यहाँ यस्तो हुन्छ। यहाँको अङ्कलहरू मामाहरू पनि यहीँ बाहिर बसिरहनु भएको छ। यहाँ पछाडिपट्टि मामाहरूले अब कसलाई चित्त बुझेन, मामाहरूले यहाँ गरिरहनु भएको छ। सो भाइको लागि सपिङको लागि चाहिँ हामी निक्लेको छौँ। यहाँ चिट्टा परेर बसिरहेको छौँ। हामी चाहिँ मलमा आइसक्यो। अब यहाँबाट चाहिँ एकछिन सपिङ गर्ने गऱ्यो भाइले चाहिँ, अनि त्यसपछि चाहिँ यहाँबाट हामी निक्लिने समय एकछिन छ। अब यहीँ घुमघाम गरेर एकछिन हामी चाहिँ टाइमपास गर्छौँ। जाने हो ट्रेन चढेर अब त्यहीँ हो सुत्ने भने अब हामी खासै सुत्न पाएको छैन नि त अब, किनकि हिजो राति 12 घन्टा ड्युटी गऱ्यो, बिहान आइयो खानासाना पकाएर खाँदाखेरि छुट्टी भनेपछि 9 बजे थियो। भन्दाखेरि नुहाइधुवाइ गर्दा यताउति गर्दा ढिलो भयो। सो भूषाल भाइले चाहिँ सपिङ गर्ने भनेर सपिङ मलमा आइसके, दाइले पनि अरे सपिङ गर्ने। म चाहिँ हो भुकापाटी, पैसा नभएको सबभन्दा लिचड म यो यहाँको। यस्तो छ यहाँको उस चाहिँ। त्यो चाहिँ मैले नेपाल जाने बेला पनि यही ठाउँबाट सपिङ गरेको थिएँ। केटा के छ रेट सेटको कतिको? ल भूषाल भाइ हानिदियो,
49 को यार।
हानिदियो यार दाइलाई पनि एउटा गिफ्ट यार। कमा हो यार, लाख लाख रुपियाँ, डेढ डेढ लाख रुपियाँ महिनाको छापे छन्।
जसले कमा।
अब म आफू भुक्का टुरिस्टलाई त अलिअलि किनिदिन्छन् कि भन्ने आश छ कि। हेरौँ अब भाइहरूले कतिको माया गर्छन् त। केटाहरूले चाहिँ सपिङ गरेर यसरी यहाँ हामीले चाहिँ यसरी कहाँ जाने हो भनेर हेर्न पाइन्छ। यो 2103 जिदियान ग्लोनी भन्ने हामी चाहिँ त्यहाँ जाँदैछौँ। सो 10 मिनट जति बाँकी छ। अनि यताबाट प्लेटफर्म नम्बर हुन्छ, यहाँबाट सर जाने, त्यहाँ पेरोन नम्बर लेखा हुन्छ। प्लेटफर्म नम्बरलाई अलवेज ख्याल गर्नु, पेरोन लेखा हुन्छ।
अब हामी जिदेन्स गरेर भेट हुन्छ।
स्टेसनमा आइसकेपछि चिन्नु भएन भने चाहिँ मोनिटरमा हेर्नुभयो भने पेरोन लेखा हुन्छ, आफ्नो प्लेटफर्म नम्बर कति हो भनेर। सजेसन चाहिँ म के दिन्छु भने तपाईँहरूले कोलेरो एप्स डाउनलोड गर्नु। कोलेरो एप्सबाट तपाईँ कहाँबाट कहाँसम्म जाने हो भनेर त्यो हेर्नुभयो भने प्लेटफर्म नम्बर सहित कति पर्छ टिकटलाई र कति बजे को ट्रेन छ त्यो सबै देखा हुन्छ। लास्टै भिड छ, एउटा टिकट छ, एउटा टिकट छैन।
Ese USB de iPhone, pero traer otro porque se pueden conectar dos a la vez. No, pero yo no tengo, pero más.
63, 67 उभिनु परेको अब नो टिकट सदाको जस्तो 5 देखि त्यो 6 घन्टासम्म अब यत्तिकै उभिनु पर्ने भयो। केटाहरू दुईजनालाई चाहिँ अगाडिको टिकट व्यवस्था गरिदिनु, पहिला उभिनु मन लाग्यो। सो मैले चाहिँ उभिने टिकट लिएँ, कतिसम्म सकिन्छ है, कहिले बसेर कहिले उभिएर चलिरहन्छ।
ग्यास खायो भने कसरी कोही ल्याउने होइन त देखेर।
हामी चाहिँ फाइनल्ली यतिखेर जिदियान्सको नजिक नजिक चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ उज्यालो पनि भइसक्यो। 4 बजे चाहिँ यहाँ उज्यालो भएको थियो। अनि यतिखेर चाहिँ घाम पनि लागिसकेको छ। उहाँ सब यस्तै हो, घरि अब त्यो ढोकातिर सुत्ने, घरि अब यताउता सुत्ने गरेर। तर यो हाम्रो दाइ चाहिँ मस्त सुते। डबल 1 घन्टामा पुगिन्छ है। 1 घन्टामा चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुगिन्छ। पोल्यान्ड आइसकेपछि सबैभन्दा फर्स्ट टाइम एकदम लङ ट्राभल नन स्टप। हिजो राति 9 बजेर 3 मिनटमा चढायो, अहिले 4-5 बज्यो भनेपछि अलमोस्ट 10 आवर्सको डिस्टेन्समा चाहिँ हामी चाहिँ ट्राभल गऱ्यौँ होइन। जस्ट रमाइलो हुँदैछ। बाहिरको भ्यू चाहिँ एकदमै मजाको छ हेर्न लायक है। पनाहरूमा पुगिन्छ सिधै बिचमा। फाइनल्ली जिद्यान्स कलोनीमा चाहिँ आइपुग्यो। यो रह्यो बाहिरी माहौल। उता चाहिँ घाम लागेको थियो तर यहाँ चाहिँ घाम देखिएको छैन। अझ गाइड कता छन् खै? गाइड साप कता जाने अब?
खै मलाई पनि थाहा छैन यार।
ओके, र यहाँ हामी आएको जिद्याङ्स कलोनी चाहिँ टुरिस्ट एरिया आएको छ, कस्तो छ है त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। वहाँ जानको लागि अलिकति फेरि ट्राभल गर्नुपर्ने हुन्छ, उबर, बस या अरू केही ट्राभल गर्नुपर्ने हुन्छ, त्यो राइड बुक गर्छौँ। समुद्र जानलाई चाहिँ अलिकति घाम पनि लाउनु पऱ्यो, गर्मी फिलिङ्स पनि हुनु पऱ्यो नि त है। बिहान बिहानै अब 6 बजेको छ, अनि 6 बजे समुद्र गएर पनि त कामै छैन नि त है। ओल्ड टाउन यानि कि मेन सिटी यहाँको घुम्ने प्लानिङमा छौँ है। सो हामी चाहिँ अहिले फटाफट निस्किसकेका छौँ। अनि यहाँबाट चाहिँ फटाफट पहिला ओल्ड टाउन मेन सिटी जाउँ। हिँडेर पनि अब 2 मिनट जति बाँकी छ ओल्ड टाउन मेन सिटी जानको लागि। फोटोसोटो हान्ने, अनि अब के के छ त्यहाँको विशेषता घुम्ने ठाउँहरू त्यो घुम्ने। अनि त्यसपछि चाहिँ हामी हल्का घाम निक्लिन लाउँछ, घाम त निक्लिसकेको छ त्यही पनि हल्का गर्मी माहौल हुन लाउँछ। अनि त्यो हाम्रो यहाँबाट चाहिँ लगभग लगभग त्यही 20-25 मिनटको दुरीमा छ। अनि ट्याक्सीको रेट अफकोर्स एकदम कम्फोर्टेबल है, एकदम रिजनेबल छ, सो नो डाउट। अब पुगियो ओल्ड टाउन सिटीमा। ताल छ ओल्ड टाउन सिटीको पुरानो टाइटेनिकवाला ढुङ्गा। अब यहाँ चढेर देखिन्छ पोच चोकसपाट केही पनि छैन होइन। यहाँ ढुङ्गा सुङ्गाहरू चल्ने यताउति चाहिँ सबै हुन्छ। अनि यहाँको विशेषता भनेको अरू त केही पनि होइन, यही बोटिङ सोटिङ के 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 दुनियाँ हुन्छ। घाम लागिरहेछ, बल्ल मौसमले साथ दिँदैछ। तिनजना मस्त आफ्नो तालमा। यो ढुङ्गा सरर, यो ढुङ्गामा
हेर्नु न भित्र बोक खसेर खाने ठाउँ रहेछ क्या।
ओहो, हाम्रा नेपालका डुङ्गा खोला हराउँछन् कहाँ, त्यत्रो नारायणी खोला त्यही पनि डुब्दैन। यहाँ जब एउटा उसमा सानो सानो उसमा चाहिँ अब यत्रो यत्रो उसमा चाहिँ यत्रो यत्रो डुङ्गा चलाइरह।
त्यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने।
ल चाहिँ हामी ओल्ड टाउन सिटी घुमिरहेको छौँ। माहौल चाहिँ एकदम राम्रो छ। प्राइभेट पार्टीहरूको लागि रहेछ, ठुल्ठुलो जहाजहरू रहेछ। त्यस्तोमा अहिले चाहिँ हामी गइएन, त्यो जस्ट यहाँको भ्यूहरू इन्जोय गरिराखेको छौँ, हेरिराखेको छौँ। पुलिस मामा अगाडि बस्नु भएको रहेछ, मामाले अब केही नसोधे हुन्थ्यो।
कहाँ छन्?
उहाँ मामा बस्नु भएको अगाडि, मामा देखेपछि फेरि सबको भिजा सकेछ।
केही भएन।
यो हो हाम्रो पोल्यान्डको जिद्याङ्सको old town city, totally tourist area है। हामी पनि टुरिस्टै हो, तर इम्प्लोइमेन्टवाला टुरिस्ट। अब काम गर्नको लागि आएको, अहिले घुम्नको लागि 4 दिनको लागि भ्याकेसनमा छौँ। यस्तो छ एरिया यहाँको चाहिँ, एकदमै रमाइलो छ। यहाँ चाहिँ जस कस्तो रहेछ भन्दा पुरानो पुरानो चिजहरू चाहिँ एकदम सेभ गरेर राखेको छ क्या, हिस्टोरिक उसहरू चाहिँ। अब जस्तै तोपहरू भयो होइन हाम्रो नेपालमा जस्तो, अनि अब 19 कतिदेखिको तिनी डुङ्गाहरू ठुल्ठुलो के पानी जहाजहरू, त्यो उसहरू चाहिँ पुरा यसरी यो सेभ गरेर राखेको छ। यो चाहिँ जस्ट प्राइभेटको लागि राखेको हो, पार्टीहरूको लागि युज गर्नको लागि। तर उतापट्टिको साइड अघि नै तपाईँहरूले हेरिसक्नुभयो हल्का फुल्का होइन, त्यो सेभ गरेर राखिरहेको छ होइन। यहाँ केही छुटपुट रहेछ भने त्यो हेर्छौँ, अनि त्यसपछि हामी सिधै समुद्र साइड जान्छौँ। हामी मेन उद्देश्य चाहिँ हाम्रो भनेको ड्रिम भनेको चाहिँ हामी त अब पोल्यान्ड आइसकेपछि एकचोटि
समुद्रको छेउ।
समुद्रको छेउमा जाने हाम्रो ड्रिम थियो, तर अलिक छिटै नै आइयो कि जस्तो लागिरहेछ। अब हेरौँ गर्मीको मौसमले कतिको साथ दिन्छ, त्यसको लागि चाहिँ अहिले गइसकेपछि थाहा हुन्छ होइन। अनि कस्तो लागिरहेछ भिडियो, नयाँ नयाँ साथीहरूले सब्सक्राइब ठोक्दै गर्नु होला, कमेन्ट पनि गर्न नभुल्नु होला।
लागि चाहिँ हामीले चाहिँ ट्याक्सी पनि बुक गरिसक्यो। भन्दाखेरि सबैजना उबरबाट ट्याक्सी बुक गरेरै चढ्नु होला, त्यो जानकारी दिन चाहन्छु म चाहिँ है। अनि अब चाहिँ हामी फटाफट पहिला ब्याग राखौँ होइन, ब्याग पनि राखेर सक्यो। अब बसौँ फटाफट। म अगाडिपट्टि बस्ने भन्ने केटाहरूले ठिकै पनि हो, मलाई अब त्यो ब्लग गरिरहेको छु नि त, अनि त्यसको लागि पनि त मलाई सजिलो हुन्छ। ल बाजा जाऊँ।
Udaj się do miejsca docelowego. W odległości.
त्यो ट्याक्सीबाट पनि उत्रिसक्यो। अनि ट्याक्सीमा चाहिँ बाबुराम दाइले 100 रुपियाँ दिएको, अनि 28 27 28 रुपियाँ काट्नुपर्ने थियो। अनि त्यो खुल्ला चाहिँ भएन कि पैसा, बुढोले त बाबुराम दाइलाई राखेर लिएर गइदियो। भएको छ, म डर लाग्यो यार लिएर गयो तिमीलाई भनेर।
बुढाले त्यस्तो जोक गर्दैन।
तर होइन, उसमा हेरेको, उबरमा हेरेको, त्यसले आफ्नो राइड कम्प्लिट देखाएन कि, अनि लिएर आउँछ भन्ने लाग्यो, बल्ल कम्प्लिट देखायो क्या। दाइलाई लिएर गयो भनेर भुसालोमा यार कहाँ लिएर गयो यार बाबुराम दाइलाई त अरे।
छोप न यो के अरे पानी छोप न पानीबाट।
ल सो हामी फाइनली चाहिँ अब सी एरियामा बाहिरपट्टि आइसक्यौँ। अब हामी यहाँबाट चाहिँ भित्र सीको लागि जान्छौँ। हामी चाहिँ भित्रको राइड बुक गरेको थिएनौँ, किनकि बाहिरबाट एकछिन हिँड्नु पनि त पर्छ नि। अनि मस्ट दामी थिङ कि यो रोडभरि चाहिँ आज पोल्यान्डको झन्डाहरू मस्त राखिरहेको थियो। हिजो फ्ल्याग डे थियो नि त यहाँको। अब हाम्रोतिर त त्यस्तै हो, अब फ्ल्याग डे होइन, बरु चुनाव लाग्यो भने पार्टीका झन्डा बरु देखिन्छन् बढी। तर यहाँ चाहिँ फ्ल्याग डेको दिन प्रत्येक घरमा बाटोहरूमा है जतासुकै मस्त यहाँको झन्डाहरू राखिराखे। यस्तो पो केही सिक्नुपर्छ नेपाली जनताले पनि।
ओहो हो हो, देखिन थाल्यो उता ऊ
अब अहिले जाँदाखेरि मैले देखाउँछु त्यो झन्डाहरू चाहिँ कहाँ कहाँ कसरी राखेको छ भनेर। उहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले, ऊ त्यो घरको उसमा पनि त्यहाँ पनि लगाइरहेको छ क्या। अनि जतासुकै झन्डा सन्डा लगाएको, बाटोमा लगाएको, त्यो पो हो र आफ्नो झन्डाको कदर गर।
सनग्लासहरू त छैन फर्स्ट टाइम।
एनिवे हामी फाइनली ट्याक्सीबाट उत्रेर अब चाहिँ भित्र जाँदैछौँ। मैले एउटा भिडियोमा ग्यास पानी र ग्यास नभएको पानी कसरी खाने भनेर आफ्नै केटाहरू यस्ता अनि ग्यास जना बोकेर आएन, गाह्रो छ। अब आज टन्नै राइड आएर रहेछ यहाँ, पुरै बोल्ट लिएर आएर थुपार्दै यसरी राइडमा। त ठिक छ, अब हामी चाहिँ एउटा फटाफट भित्र जान्छौँ। सो हाम्रो केटाहरूले चाहिँ यो बक्सिङ हान्ने कुरो भयो कि।
पैसा हाल्नु पऱ्यो कि
अनि ल बक्सिङ हान्नको लागि चाहिँ ल अँ त्यहाँ हाल न, त्यहाँ कि माथि,
कहाँनिर हाल्ने यहाँ? यहीँ हो। झऱ्यो त।
माथि होला नि। अँ
ल भयो।
ल भुस हान हान
ल है त बाबुराम दाई,
आन आन आन,
तिमी हान
ए जसले हाने हान छिटो, यहीँ बस्ने हो।
तिमीले मेरो भिडियो गर्नुपर्छ।
ल हाने हाने होइन।
ल है त बाबुराम दाईको पावर हेरौँ है त।
यो त जम्मा 600
बिग्रो यार यिनले पिटेर,
बिग्रियो होइन किन?
किरकिर किरकिर भयो। मेरो त 400 नै आउँछ किन कुन्नी, मेरो त पावर छैन मेरो हातमा। म यस्ता यस्तै चिजमा अलिकति पछाडि छु, मलाई चाहिँ यो इन्ट्रेस्टेड छैन।
मेरो त छैन हौ पारो।
तर फर्स्ट एन्ड टाइम मेरो लाइफको, मेरो जिन्दगीको पहिलो है फर्स्ट टाइम समुद्र। ओ my God, आमा एक्साइटमेन्ट लेभल एकदम हाई हुँदैछ है, high.
same.
Wow, looking like a wow. Oh my god, यो त के हो त, टापु हो त।
अँ त्यो
Wow, look at this guys, the beautiful view. Baburam दाई कस्तो लागिरह?
जो ह्याप्पी फिलिङ ह्याप्पी हो।
विशाल भाइ कस्तो लागिरह तर?
राम्रो लागिरह।
एकदम बब्बाल है हाम्रो लागि चाहिँ, हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स।
कोही खेलेन नि त हौ।
इभन आजसम्म म कहिले देखेको मुभीमा बाहेक अन्त कहीँ देखाएको थिएन नि त। सो फर्स्ट टाइम देख्दैछु यो रह्यो समुद्री भ्यू। मान्छेहरू आज अब भ्याकेसन मनाउन आउँदैछ, गर्मी हुँदैछ।
ओके, यो रह्यो सबैभन्दा पहिला स्टार्टिङ। ल आहा, अनुभव, रेगिस्तानको अनुभव बालुवाको। हैट, कडा रहेछ।
म त माको कडा
जुत्ता सुत्ता खोलेर हिँड्नु पर्ने होला। अब हामीलाई यस्ता यस्तै थाहा छैन, पहिलोचोटि आएको। इपा ए खस्ला हो, ए फस्ला, खस्ला अरे फस्ला, पुरै बालुवामा धस्ला जस्तो हुन लागिसक्यो। जुत्ता खोलेर अन्तबाट जान पर्ने हो क्या र, हामी त यहीँबाट यतिकै यस्तोमा पसेको कि माटोमा सिधै छ। उहाँ दाइले भरे जुत्ता सुत्ता खोलेर हिँड्न लागिसक्यो। त्यो गनाएका मोजा कहिलेदेखि नधोका गनाएका मोजा पुरा हेरे डुङडुङ पार्दै बर्बाद पार्ने भयो यार। बाबुराम दाइले बेइज्जत पार्ने भयो। तर यहाँ अब यस्तो जानकारी पनि नै कि आउने बेलामा एउटा केही बस्ने कुरा ल्याउनुपर्छ भन्ने सुई सुई लाएर हिँड्यो, सोह्रै सोह्रमा अब हिँड्यो। अब यहाँ अहिले अह छैन। त्यो ती डुङ्गा त्यहाँ पार्क गरेका हुन् कि दाइ के हो खास, हिँड्ने हुन् कि के छ?
हिँडेको होला,
अनि क्या रहेछ त त्यहाँ?
राख्यो होला नि।
बिचमा आइयो यो टालो, यो बस्ने कुरा ल्याउन भुलेर हामीले बल्ल बल्ल त्यहाँ एउटा ट्रकको माथि रहेछ, त्यही उठाएर ल्याइयो। धन्न कसैले देखेन र उठाइयो। जुत्ता यहाँ यसरी साइड लगाऊँ अब साइडमा, अनि यहाँ यसरी बस्ने यसरी, अनि ट्याक्क परेर पारी हेरेर बस्ने। अब अरू त के गर्न सक्यो र, हामी त छाला यहीँ पारी डुङ्गा हिँडे खान के अरे, कहाँ जाने हुन् कुन्नी थाहा छैन। यहाँको इन्डिया पुग्छ गरे के अरे यहाँको पानी। अहिले हाफ प्यान्ट पनि लगाइयो, टी सर्ट पनि लगाइयो। अब जानुपर्छ यहाँ। यो के हो यार, यो के? त लास्टै चिसो छ यार पानी त। ओइ ओइ ओइ, म त सक्दिनँ नि बाबा, मेरा दाइ कहाँ निक्लो यार। उइ यो समुद्रको मेरो फर्स्ट एक्सपिरियन्स। कहाँसम्म पुगिन्छ कतिको भयो त? छ्या, तर लास्टै फोहोर रहेछ यार, त्यसै त घिनाएर अति चिसो। ल समुद्र समुद्र भन्ने थियो, समुद्र पनि आइयो। समुद्रमा अनफर्चुनेटली एकदम ब्याड लक, ठ्याक्क समुद्रमा पुग्ने पनि दुई चारवटा फोटो खिच्ने, अनि मोबाइलको चाहिँ चार्ज कस्तो भयो भन्दा मैले चाहिँ पावर ब्याङ्कमा चार्ज छ, पावर ब्याङ्कबाट चार्ज गर्छु के अरे, फोटोसोटो खिच्न हुन्छ भनेर ब्लगहरू गर्ने, अनि त्यसपछि चाहिँ घरतिर फोन गर्ने गरेँ, चार्जको ख्याल गरेन। प्लस उहाँ गइसकेपछि चाहिँ ठ्याक्क पुग्दाखेरि चाहिँ तपाईँको दुई चारवटा 20 थियो कि 22% त्यस्तै समथिङ कति थियो, चार्ज त ल्वात्त भइगयो, अनि चार्ज स्विच अफ भइगयो। अब के भ्लग के भ्लग के भ्लग है, नो भ्लग नो फोटोज। अनि त्यसपछि चाहिँ अब त्यत्तिकै बसेर आनन्दले दिउँसभरि निदाएर दिएँ। अनि अहिले चाहिँ फर्किदियो। धन्न यहाँको सिस्टम चाहिँ एकदम राम्रो, ट्रेन स्टेसनहरूमा मजाले चार्जर चाहिँ चार्जिङ पोइन्टहरू चाहिँ जतासुकै राखिदिएको हुन्छ। सो मैले चाहिँ यहीँ चार्ज गरेर अनि अहिले चाहिँ अब यो एन्डिङ भ्लग बनाउँदैछु। अनि होप सबैजनालाई राम्रै लाग्यो होला होइन। अलिकति सिनेमेटिक सर्टहरू जे छ, स्विमिङ बिचहरूको सिनेमेटिक सर्टहरू, हल्का ड्रोन सर्टहरू जे जे छ तपाईँहरू हेरेर इन्जोय गर्नु होला। लास्टमा पनि हालिदिन्छु, बिचमा पनि हालेको छु। अनि नयाँ साथीहरूले सब्सक्राइब गरेर च्यानलमा कमेन्ट गरिदिनु होला कस्तो लागिरहेछ। च्यानल अलिकति डाउन हुँदैछ, छिटो छिटो अगाडि बढाउनु पर्नेछ। सबैजनाले राम्रोसित हेरिदिनु होला। Bye bye, see you in the next vlog.